नमस्कार भाइ बहिनीहरू, आज पनि म हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोको शीर्षक रहेको छ अनिवार्य नेपाली कक्षा 5 को नेपाल नै राम्रो भन्ने कविताको सम्पूर्ण अभ्यासहरू लिएर उपस्थित भइसकेको छु। ल त ढिला नगरी सुरु गरौँ है त। हेर्नुस् त, पहिलो अभ्यासमा रहेको छ शब्द भण्डार। अब हामी शब्द भण्डारबाट सुरु गर्नेछौँ। यहाँ शब्द भण्डारमा दिइएको छ 1 नम्बरमा दिइएका अर्थ बुझाउने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। अब हामी पाठबाट प्रस्तुत शब्दको अर्थ खोजेर लेख्ने प्रयास गर्छौँ। हेर्नुहोस् त, क नम्बर भनिएको छ मनमा हुने कल्पना भनेको भावना, राष्ट्रभक्ति भनेको देशभक्ति। ग नम्बरमा भनिएको छ भाषा, धर्म, चालचलनको समग्र रूप भनेको छ, त्यो चाहिँ संस्कृति हुन्छ। घ नम्बर घर, बाटो आदि निर्माण गर्न प्रयोग गरिने पत्थर, पत्थर भनेको ढुङ्गा अथवा ढुङ्गो। ङ नम्बर औषधिका काममा आउने बुटा र जराहरू भनेको छ, त्यो चाहिँ जडीबुटी भन्ने हुन्छ। अब हामी दोस्रो नम्बर अभ्यासमा लाग्नेछौँ। दोस्रो अभ्यासमा भनिएको छ उस्तै अर्थ दिने शब्द बीच जोडा मिलाउनुहोस्। हुन पनि वीर भएछ भाइ बहिनीहरू, यहाँ बीच उस्तै अर्थ दिने शब्द बीच जोडा मिलाउनुहोस्। मन, मनको उस्तै अर्थ आउने शब्द भनेको के हुन्छ? दिल। दिल भन्नु र मन भन्नु एउटै हो। अब आयो धरती। धरती भनेको के होला भन्दाखेरि हेर्नुहोस् त, यहाँ पृथ्वी, पृथ्वी भन्नु र धरती भन्नु एउटै हो। आमा, आमाको के होला हेर्नुहोस् त, अब यहाँ तल रहेछ जननी। आमा भन्नु र जननी भन्नु एउटै हो। यहाँ उस्तै अर्थ दिने शब्द भनेको छ नि माथि, हेर्नुहोस् त है, हो उस्तै भनेको पर्यायवाची शब्द भनेको है। अब मान्छेको उस्तै अर्थ दिने शब्द हेर्नुहोस् त, सबभन्दा माथि के छ? मानव, यो मानव भन्ने हुन्छ। अर्को देश, देशको उस्तै अर्थ दिने शब्द भनेको मुलुक, मुलुक भन्नु र देश भन्नु एउटै हो। अब हावा, हेर्नुहोस् त, हावाको पवन, पवन भन्नु र हावा भन्नु एउटै हो अथवा उस्तै अर्थ दिने शब्द हो। बुझ्नुभयो नि? ल त हामी तेस्रो नम्बर अभ्यासमा लागौँ है त। तेस्रो नम्बर अभ्यासमा भनिएको छ दिइएका शब्दको उल्टो अर्थ दिने। हेर्नुहोस् है, यहाँ झुक्किनु भएन, उल्टो अर्थ दिने शब्द कोठे पदबाट खोजेर लेख्नुहोस्। यहाँ चाहिँ शब्द दिएको छ, यो दिएको शब्दको चाहिँ उल्टो अर्थ चाहिँ तल यो कोठे पदमा दिएको छ, त्यहाँबाट छानेर लेख्नुहोस् भनेको छ। अब यो कोठे पदमा चाहिँ हामी उल्टो अर्थ छानौँ है त। जस्तै शिर, शिरको उल्टो के हुन्छ होला? हो, शिरको उल्टो चाहिँ पाउ हुन्छ हैन। पाउ कहाँ छ त? यहाँ रहेछ, हेर्नुहोस् त है, पा अनि उ, शिरको उल्टो पाउ। अर्को टाढाको उल्टो के हुन्छ? नजिक। नजिक कहाँ छ होला हेर्नुहोस् त, यहाँ नखोज्नुपर्छ नि थाहा हुन्छ है, नयाँ छ भनेपछि नजिकै तल रहेछ, नजिक, ए यस्तो नजिक, टाढाको नजिक। मायाको उल्टो के हुन्छ होला? हो, मायाको उल्टो चाहिँ घृणा हुन्छ होला। घृ खोज्नु पर्यो, यी घृ यहाँ रहेछ भनेपछि घृणा पनि छ, हेर्नुहोस् त घृणा, यसरी घृणा खोज्नु पर्यो। अनि एकको उल्टो के हुन्छ? एक भनेको एउटा, एकको अनेक, अनेक हुन्छ नि, अनेक भने धेरै। अब अ खोज्नुहोस् त कहाँ छ? अ, ओ यहाँ रहेछ अ अनि ने अनि क है, अनेक, एकको अनेक, बुझ्नुभयो नि? अब जोरको बिजोर, बी खोज्नुहोस् ल, यो लाइनमा छैन, यो लाइनमा पनि छैन, थर्ड लाइनमा पनि छैन, फोर्थ लाइनमा हेर्नुहोस् त छैन, फिफ्थ लाइनमा हेर्नुहोस् त यहाँ रहेछ, पाँचौँ लाइनमा बी जो र, बिजोर, ए जोरको बिजोर। अब खराब, खराबको के हुन्छ? असल, अ खोज्नु पर्यो। अब खोज्नुहोस्, पहिलो लाइनमा पनि छैन, दोस्रो पङ्क्तिमा पनि छैन, तेस्रो पङ्क्तिमा पनि छैन, ठाडो हेर्नुपर्छ, छैन भने ठाडो ठाडो अ स ल, यहाँ चाहिँ यो अ अनि यो स अनि ल, अ स ल, यसरी खोजेर लेख्नुहोस् भनेको थियो, हामीले लेख्यौँ। बुझ्नुभयो नि भाइ बहिनीहरू? अब हामी अर्को नम्बर अभ्यासमा लागौँ है त। चौथो नम्बर अभ्यासमा भनिएको छ पाठबाट बनी भनी हाम्रो राम्रो जस्तै 5वटा जोडी लय मिल्ने शब्द खोजेर लेख्नुहोस् भनेको यस्तै जोडी चाहिँ लय मिल्ने शब्द खोजेर लेख्नु पर्दो रहेछ। अब हामी खोजौँ है त। जुनको हुन्, हेर्नुहोस् त पाठमा जुन अनि हुन् छ हो, मनको धन, प्रकृतिको संस्कृति, हेर्नुहोस् त उस्तै उस्तै यहाँ लय मिलेको छ नि। मेटिन्छको भेटिन्छ, शिरको तिर, शिरको तिर, यसरी उस्तै लय मिल्ने शब्दहरू खोजेर लेख्नुहोस् भनेको छ। यसरी खोजेर लेख्ने, अरू पनि भेट्नुभयो भने लेख्नुहोस् है भाइ बहिनीहरू। ल त हामी अर्को नम्बर अभ्यासमा लागौँ। अर्को नम्बर अभ्यासमा भनिएको छ दिइएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। अब यहाँ शब्द दिएको छ हेर्नुहोस् त, घाम, स्वच्छ, नदीनाला, शिर, तारा अनि कर्मभूमि भनेर शब्द दिएको छ। त्यसको अर्थ बनाउ के अरे वाक्यमा प्रयोग गर्ने प्रयास गरौँ है त भाइ बहिनीहरू। घाम, घाम लाग्दा हेर्नुहोस् त सबैतिर उज्यालो हुन्छ भन्ने वाक्य बनाइयो। हजुरहरूले अर्कै बनाउन पनि सक्नुहुन्छ है। स्वच्छ भनेको रुख बिरुवाबाट हामीले स्वच्छ हावा पाउँछौँ। यसरी। नदी नाला भनेको चाहिँ हाम्रो देश नेपालमा धेरै नदी नालाहरू छन्। यसरी। शिर, हामीले राम्रो काम गरेर देशको शिर उच्च राख्नुपर्छ। ताराको वाक्य हेर्नुहोस् त, आकाशमा राति धेरै ताराहरू देखिन्छन्। यहाँ पूर्णविराम पनि हुन्छ है। कर्मभूमि, हामीले हाम्रै देशलाई कर्मभूमि बनाउनु पर्छ अथवा पर्दछ। यसरी वाक्य बनाइयो। हजुरहरूले पनि मिल्दो आफ्नै शैलीले वाक्य बनाउन सक्नुहुन्छ है। अब हामी अर्को अभ्यासमा लाग्नेछौँ। अर्को अभ्यासमा भनिएको छ बोध र अभिव्यक्ति। यो 3 नम्बरबाट मात्रै सुरु गरिएको छ है। नेपालले राम्रो कवितामा रहेका तलका हरफमा कति कतिवटा अक्षर छन् भन्नुहोस् भनेको छ। हेर्नुहोस् त अब यो कवितामा कतिवटा अक्षरहरू छन् भन्दाखेरि नि अक्षर गर्नुपर्छ। अक्षर चाहिँ के त भन्दाखेरि जुन यहाँ आधा हुन्छ नि भाइ बहिनी, यस्तो यस्तो आधा अनि यस्तो हलन्त लगाएका अक्षर चाहिँ होइनन्, तिनीहरू चाहिँ अक्षर भनिँदैन, तिनीहरू चाहिँ वर्ण हुन्छन् हो। तिनीहरू बाहेक अरू चाहिँ सङ्ला शब्दहरू, सिङ्गा शब्दहरू खोजौँ है त। जस्तै हेर्नु त उही, उ, उही, उही भनेको छ नि, उ एउटा शब्द के अरे अक्षर, ही अर्को अक्षर, घाम एउटा अक्षर, म एउटा अक्षर, उ एउटा अक्षर, ही एउटा अक्षर, यसरी गर्नुपर्छ है। जस्तै कतिवटा भयो त? 1 2 3 4 5 6 7, पाले 9, निले 10, उले 11, नैले 12, ताले 13, यसले 14, 15 अनि यो 16, माथि 16 छ हो। तल गनौँ है त, 17, 18, 19, 20, कोले 20, आले 21, यो आदि स नगन्ने, यो थाले 22, भले 23, आदि न नगन्ने, छले 24, यसले 25, पाले 26, लीले 27, 28, 29, 30, 30वटा भन्ने रहेछ। यहाँ 28वटा भन्ने छ। कसरी 30वटा भएछ त हेरौँ त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28, 28वटै रहेछ है भाइ बहिनीहरू। यो आधा चाहिँ नगर्ने, जस्तै आधा स नगर्ने, आधा न नगर्ने, अरू चाहिँ गर्ने सबै है। ल 4 नम्बरमा लागौँ। छुटेका शब्दभरि कविताको अंश पुरा गर्नुहोस् भनेको छ। यो चाहिँ अब कविताबाट हेरेर तपाईँहरूले चाहिँ अंश पुरा गर्नुपर्छ। जस्तै यहाँ आफूभन्दा प्यारो खाली ठाउँ अनि खाली ठाउँमा हुन्छ, आफ्नो अनि जन्मभूमि, यसरी चाहिँ पाठमा हेरेर कवितालाई यो चाहिँ भर्नुपर्छ है त भाइ बहिनीहरू। ल त हामी अर्को अभ्यासमा लागौँ। 5 नम्बर अभ्यासमा भनिएको छ दिइएका प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेको छ। अब मौखिक उत्तर भनेको मुखैले जवाफमा दिने उत्तर भयो। अब हामीले चाहिँ लिखित रूपमा गरेका छौँ है। हामी धरतीलाई के भन्छौँ भन्ने उत्तरमा कवितामा के भनिएको छ भन्दाखेरि नि हामी धरतीलाई आमा भन्छौँ भनेको छ है। अनि ख नम्बर, हामीलाई जन्मभूमि कस्तो लाग्छ भन्दाखेरि हामीलाई जन्मभूमि आफूभन्दा पनि प्यारो लाग्छ भनेर भन्नु पर्यो। ग नम्बर, हाम्रो मन केले रमाउँछ भनेको छ। हाम्रो मन प्रकृति र संस्कृतिमा रमाउँछ। केले भन्दाखेरि प्रकृति र संस्कृतिले रमाउँछ भने नि हुन्छ है। सगरमाथालाई किन शिर भनिएको हो हेर्नु त, सगरमाथाले हाम्रो देशलाई विश्व सामु चिनाएको छ, त्यसैले सगरमाथालाई शिर भनिएको हो भन्नु पर्यो। बुझ्नुभयो नि भाइ बहिनीहरू? अब अर्को नम्बरमा हेर्नुहोस् त, यहाँ उदाहरणमा दिइए जस्तै गरी दिइएका हरफलाई वाक्यमा लेख्नुहोस् भनिएको छ। भाइ बहिनीहरू, अब उदाहरण हेर्नु पर्यो र त्यसलाई चाहिँ वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ नि। जस्तै यहाँ कवितांशमा नेपालको आस्था भन्छ नेपाली नै हुन् भनेलाई यसलाई वाक्यमा कसरी प्रयोग गरेको छ उदाहरणमा हेर्नुहोस् त। नेपालीको आस्थाले नेपाली नै हुन् भन्छ। यसरी यसमा चाहिँ के बुझियो भन्दाखेरि यो कर्ता र क्रियापदलाई चाहिँ लास्टमा राखिएको देखियो भने अब हामीले पनि कर्ता र क्रियापदलाई लास्टमा राखेर वाक्य बनाइदिनु पर्छ। हेर्नुहोस् है त, क नम्बरमा भनिएको छ धरतीलाई आमा भन्ने भावना छ हाम्रो भनेपछि अब यहाँ चाहिँ है हाम्रो धरतीलाई आमा भन्ने भावना छ, हाम्रो धरतीलाई आमा भन्ने भावना छ भनेर छलाई लास्टमा राखियो। हेर्नुहोस् त है। अब ख नम्बर हेर्नुहोस्, आफूभन्दा प्यारो हुन्छ आफ्नो जन्मभूमि। यसलाई चाहिँ के बनाउन सकिन्छ है? आफ्नो जन्मभूमि आफूभन्दा प्यारो हुन्छ भनेर यसरी वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। बुझ्नुभयो नि भाइ बहिनीहरू? ल अब अर्को नम्बरमा लागौँ है त। अर्को नम्बरमा भनिएको छ दिइएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। क नम्बरमा नेपालीको भावना कस्तो छ भन्दाखेरि उत्तरमा नेपालीहरूको देशभक्तिको भावना छ, देशभक्तिको भावना छ भनेर लेख्नु पर्यो। बुझ्नुभयो नि? अर्को ख नम्बर हेर्नुहोस् त, केलाई सबैको धन भनिएको छ भनेर रहेछ। माटो ढुङ्गा, यहाँ कमा पनि हुन्छ है भाइ बहिनीहरू, माटो कमा ढुङ्गा कमा नदी नालालाई सबैले धन भनिएको छ भनेर भन्नु पर्यो। अथवा सबैले धन भनिएको छ भएछ सबैको धन भनिएको छ भनेर को लेख्ने है भाइ बहिनीहरू, यहाँ को हुन्छ, सबैको धन भनिएको छ भन्ने। ग नेपाल जस्तो अर्को देश भेटिन्न भनेर किन भनिएको हो? हेर्नुहोस् त अब किन रहेछ? नेपाल अरू देशभन्दा भिन्न छ। यहाँका धर्म, संस्कृति, परम्परा, चाडपर्वहरू अरू देशका तुलनामा फरक प्रकृतिको छ अथवा छन्। बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय देश नेपाल हो। यस्तो विशेषता अरू देशमा पाइँदैन। यही भएर नेपाल जस्तो अर्को देश भेटिन्न भनेर भन्न खोजिएको हो भनेर भन्नु पर्यो है। अब घ नम्बर हेर्नुहोस् त, यस कविताको मूल भाव के हो? मूल भाव भनेको यस कविताले भन्न खोजेको मुख्य कुरा के हो त भनेको है। हामी नेपाली हौँ, हाम्रो मनभित्र नेपाल रहेको छ। हामी सम्पूर्ण नेपालीहरूको देशभक्तिको भावना रहेको छ। हाम्रो देश हामीलाई आफ्नो प्राणभन्दा पनि प्यारो ठान्नुपर्छ भन्ने यस कविताको मूल भाव हो अथवा मूल भाव रहेको छ भनेर भन्न सकिन्छ है त। ल त हामी अर्को नम्बरमा लागौँ। भने त दिइएको हरफको आशय वर्णन गर्नुहोस्। आशय भनेको भन्न खोजिएको कुरा अथवा यसलाई पनि भाव भन्ने नै हुन्छ है। यहाँ हेर्नुहोस् त के भनिएको छ त भन्दाखेरि नि, हामी सम्पूर्ण नेपाली, क्वेसन के भनेको छ हेर्नुहोस्, नेपालीको मनभित्र नेपाल नै हुन्छ, देशभक्ति भावनाले नेपाल नै छुन्छ भनेको छ नि। हामी सम्पूर्ण नेपालीहरूको मनभित्र नेपाल बसेको छ। नेपाल हाम्रो प्राण हो, नेपाल हाम्रो मुटु हो। हामी हाम्रो देशलाई प्राणभन्दा पनि प्यारो ठान्दछौँ। कसैले हाम्रो देशलाई नराम्रो दृष्टिले हेर्छ भने हामी त्यो सहँदैनौँ। यहाँका प्रकृति संस्कृतिमा सबै नेपालीहरू रमाउँछन्, त्यसैले त्यसलाई नै आफ्नो गौरव ठान्दछन् र मनमा देशभक्तिको भावना फैलाउँदछन् भन्न खोजिएको हो भनेर चाहिँ अब हामीले यसरी लेख्नुपर्ने हुन्छ। बुझ्नुभयो नि? ल अर्को नम्बर भनिएको छ भाषिक संरचना र वर्णविन्यास। अब हामी व्याकरण खण्डमा प्रवेश गऱ्यौँ है त। एक नम्बरमा भनिएको छ दिइएको अनुच्छेद पढ्नुहोस् र उत्तर दिनुहोस् भनेको चाहिँ यो अनुच्छेद पढ्ने अनि उत्तर हामीले दिनुपर्ने हुन्छ। प्रश्न के सोधेको रहेछ हेरौँ है त। पहिलो प्रश्न पढौँ न। माथिको अनुच्छेदबाट व्यक्ति कमा जाति र समूह बुझाउने तीन तीनवटा नाम टिप्नुहोस् भनेको रहेछ। हो, जातिवाचक व्यक्तिवाचक, समूहवाचक नामका तीन तीनवटा नाम शब्द टिप्नुपर्ने रहेछ। जस्तै यहाँ व्यक्ति एक नम्बर भनेको छ नि, हेर्नुहोस् त, व्यक्तिवाचक बुझाउने शब्द भनेको स्वप्निल, माधव, सामना। यहाँ स्वप्निल होला नि, स्वप्निल अनि माधव र समना रहेछ, यहाँ सामना भएछ, समना हुन्छ, बुझ्नुभयो नि। अर्को जातिवाचक बुझाउने शब्द चाहिँ हेर्नुहोस् त, किताब, कापी, कलम हुन्छ। यहाँ माथि किताब, कापी, कलम कतै छ हेर्नुहोस् त है, किताब, कापी, कलम, यसरी बुझ्नुभयो नि। अब अर्को हेर्नुहोस् त, त्यहाँ समूहवाचक बुझाउने शब्द भनेको रहेछ। अब समूहवाचक बुझाउने शब्द हेर्नुहोस् त, यहाँ गुच्छा, हुल, बथान भनेको यी सबैले समूह बुझाउँछ। गुच्छा फुलको समूह बुझायो, हुल भनेको मानिसको समूह बुझायो, बथान भनेको गाई बस्तुहरूको समूह बुझायो। यहाँ कहाँ छ त हेर्नुहोस् त, यी झुप्पा, अङ्गुरको झुप्पा, यी गुच्छा, फुलको गुच्छा, अनि हुल भनेर पनि भने होला त, कतैतिर खोज्नुहोस् है त, हुल बथानहरू भनेको छ। यी यहाँनिर मानिसहरूको हुल भनेको छ नि, हुल, यसरी। ख नम्बरमा हेर्नुहोस् त, माथिको अनुच्छेदबाट द्रव्य र भाव बुझाउने शब्दका दुई दुईवटा नाम पद टिप्नुहोस् भने रहेछ। अब द्रव्यवाचक भनेको गन्न नसकिने हो, जस्तै चामल, दाल, नुन, तेल चाहिँ द्रव्यवाचक नाम भयो। त्यो कहाँ छ त हेर्नुहोस् त, माथिको अनुच्छेदमा कहाँनिर छ, यहाँ चाहिँ चामल, दाल, नुन, तेल होइन। अनि समूहवाचक बुझाउने शब्द भए यहाँ पनि समूह भएछ भाइ बहिनी, यो समूह होइन है, यो चाहिँ के त भने यहाँ के भनेको छ, भाव। यहाँ चाहिँ भाव भन्नुपर्छ, यो चाहिँ भाव हो, भाव, यहाँ समूह भएछ है भाइ बहिनीहरू। यो चाहिँ भाव बुझाउने शब्द, भाववाचक भनेको छ नि, दया, माया, प्रेम, स्नेह भनेको छ है। त्यो कहाँ छ हेर्नुहोस् त, यी माया, दया र प्रेम भनेको छ कि छैन, यो चाहिँ के भयो, भाववाचक नाम भयो। माया, दया, प्रेम चाहिँ भाववाचक नाम भयो। बुझ्नुभयो नि भाइ बहिनीहरू। यदि तपाईँले नामका प्रकारहरू राम्रोसँग जान्नुभएको छैन भने मैले भिडियो बनाएर राखिसकेको छु, त्यो भिडियो एकचोटि हेर्नु होला है भाइ बहिनीहरू। ल फेरि हामी अर्को अभ्यासमा लागौँ। अर्को अभ्यास रहेको छ 2 नम्बर, नेपाल नै राम्रो भन्ने कवितामा प्रयोग भएका कुनै 10वटा नाम हेर्नुहोस् है, नाम पहिचान गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। कवितामा चाहिँ नेपाल, मन, तारा, जुन, माटो, ढुङ्गा, नदीनाला, घाम, पानी, सगरमाथा, जडीबुटी जस्ता नामहरूको प्रयोग गरिएको छ। अरू पनि नामहरू छ, भाइ बहिनीहरूले अरू पनि टिपेर धेरै बनाउन सक्नुहुन्छ है। ल अब हामी 3 नम्बर अभ्यासमा लागौँ। दिइएको कुराकानी पढ्नुहोस् र यहाँ प्रयोग भएका सर्वनाम शब्द टिप्नुहोस्। हो, यो कुराकानीबाट अब हामीले सर्वनाम चाहिँ टिप्नुपर्ने हुन्छ। बुझ्नुभयो नि भाइ बहिनी? अब सर्वनाम भनेको के हो त एकछिन विचार गर्नुहोस् त। हो, नामको सट्टामा प्रयोग हुने शब्द नै सर्वनाम हो भनेको छ नि। अब यहाँ यो पढ्नु पर्यो हेर्नुहोस्। बिरालोले भनेछ, कागदाई कागदाई तपाईँ कहाँ जान लाग्नु भएको? यहाँ सर्वनाम कहाँ छ होला? कागदाई कागदाई तपाईँ, तपाईँ नामको सट्टामा प्रयोग भएको शब्द तपाईँ हो है। अनि कागले भनेछ, म त मामा घर जान लागेको, तिमी नि? अब यहाँ चाहिँ कहाँनिर छ त सर्वनाम? हो, म सर्वनाम, अनि यतापट्टि हेर्नु तिमी, तिमी सर्वनाम है। अनि बिरालोले फेरि भनेछ, म चाहिँ क्रिकेट खेल्न जान लागेको। यहाँ कहाँ छ त सर्वनाम? हो, अगाडि चाहिँ म। अनि कागले भनेछ फेरि, एक्लै खेल्छौ? यहाँ सर्वनाम छ त? छैन। अब बिरालोले भनेछ, होइन, मेरा साथी सुगा र कछुवा पनि आउँछन्, उनीहरू आएपछि हामी सँगै खेल्छौँ। अब यहाँ कहाँ छ त सर्वनाम? हो, मेरो सर्वनाम हो, के अरे मेरा सर्वनाम हो, अनि यी उनीहरू सर्वनाम हो, अनि हामी सर्वनाम हो है। बुझ्नुभयो नि? अनि फेरि कागले भनेछ, मेरो घरमा खरायो आउँदैछ, म चाहिँ उसँगै खेल्छु भनेछ। अब यहाँ चाहिँ मेरो सर्वनाम, म सर्वनाम, अनि उसँग सर्वनाम, यसरी बुझ्नुभयो नि? अब हामीले टिप्नु पर्यो सर्वनाम भन्ने, अनि तपाईँ, म, तिमी, मेरा, उनीहरू, हामी, मेरो, ऊ भनेर चाहिँ हामी सर्वनाम नाम पदहरू के अरे सर्वनाम पदहरू यसरी टिप्नुपर्ने हुन्छ। बुझ्नुभयो नि? अब हामी अर्को नम्बरमा लागौँ है त।
अब हामी 4 नम्बरमा लागौँ है त। 4 नम्बरमा भनिएको छ, दिइएका वाक्य पढ्नुहोस् र खाली ठाउँमा मिल्ने सर्वनाम भर्नुहोस् भने चाहिँ सर्वनाम सम्झिनु पर्यो है। नामको सट्टामा प्रयोग हुने शब्दहरू यहाँ भर्नु पर्यो। जस्तै आर्य मेरो भाइ हो, धेरै ज्ञानी छ भनेको ठाउँमा के हुन्छ? आर्य भनेको केटा रहेछ, भाइ भनेपछि केटा भयो, भनेपछि ऊ धेरै ज्ञानी छ भनेर राख्नुपर्छ है। ख नम्बर, पूर्वा भए चाहिँ फुर्बा थियो होला, फुर्बा विद्यालय जान्छिन् भनेपछि कथा पढ्छिन् भनेको रहेछ, उनी कथा पढ्छिन् भनेर यसरी राख्नु पर्यो। वैदेही र म साथी हौँ, सँगै खेल्छौँ भनेपछि वैदेही र म दुईजना भएपछि हामी भयो नि हो, हामी सँगै खेल्छौँ भयो। घ नम्बर, हिरा मिरा र निरा दिदीबहिनी हुन्, तिनजना आएका छन् हो, घुम्न जान्छन् भनेपछि उनीहरू राख्नु पर्यो यहाँ, उनीहरू घुम्न जान्छन्। अब हामी अर्को नम्बरमा लागौँ है त। दिइएका शब्दबाट सुरु, बीच र अन्त्यमा रस्सो इकार भनेको छ है भाइ बहिनीहरू। यहाँ यो रस्सो भनेको यसरी देब्रे हाततिरबाट फर्किन्छ, यसलाई हामी यसरी रस्सो पनि लेख्न सक्छौँ। रस्सो यसरी आदि अनि स हुन्छ अनि व, रस्व यस्तो। रस्सो र दीर्घको चिन्ह थाहा छैन भने नि भाइ बहिनीहरू के सम्झिनुपर्छ भन्दाखेरि देब्रेतिरबाट फर्किएको छ भने रस्सो हुन्छ र दाहिनेतिरबाट फर्किएको छ भने दीर्घ हुन्छ भन्ने सम्झिनुपर्छ है। देब्रे हात रस्सो, दाहिने हात दीर्घ भन्ने सम्झिनु भयो भने रस्सो दीर्घ सम्झिन्छ। जस्तै यहाँ हेर्नुहोस् त, जस्तै यो ली छ नि, हेर्नुहोस् त, दाहिनेतिरबाट फर्किएको छ भनेपछि यो दीर्घ इकार भयो। अब हामीलाई चाहिँ के भनिएको छ भन्दाखेरि नि रस्सो भनेपछि देब्रेतिरबाट फर्किएको छ यो ती, अनि यसमा पनि हेर्नु त संस्कृतिको ती, मितिको यो दुवै फर्किएको छ, बाहिरको ही, किनको कि, मिठोको मी, धरती माथिको मा थी, अगाडिको डी, अनि भेटिन्छको टी, मेटिन्छको पनि टी, रसिलोको सी, 40को ली, अनि भाइको ई, अनिखेरि कमिलाको मी। अनि यो ली छ नि भाइ बहिनी, भाइको ली भने यो ई हो, यो इकार पनि के हुन्छ त भन्दा रस्सो हुन्छ। यस्तो चाहिँ रस्सो इकार हुन्छ भने अर्को चाहिँ दुईटा इकार हुन्छ नि, हो यस्तो इकार हो, यस्तो इकार चाहिँ दीर्घ हुन्छ। बुझ्नुभयो नि भाइ बहिनीहरू? ल त भिडियो कस्तो लाग्यो त भाइ बहिनीहरू? यदि राम्रो लागेको खण्डमा एक लाइक एक सब्सक्राइब गर्न भने नभुल्नु होला है भाइ बहिनीहरू। भन्दै आजलाई यति।